नेपाल र वेस्ट इन्डिजको ऐतिहासिक सिरिज भोलिबाट सुरु हुँदैछ। दुई पटकको विश्व विजेता टोली वेस्ट इन्डिज नेपाल टिमले पहिलो पटक टेस्ट मान्यता राष्ट्रसँग यो सिरिज खेल्न लागिराखेको छ। अहिलेसम्म नेपाल टिमले कुनै पनि टेस्ट मान्यता राष्ट्रसँग सिरिज खेलेको छैन। योभन्दा अगाडि हामीले वेस्ट इन्डिजको ए टिमसँग आफ्नै घरमा टियु क्रिकेट स्टेडियममा वेस्ट इन्डिजको ए टिमसँग सिरिज खेलेका थियौँ भने पहिलो पटक नेपाल टिमले टेस्ट मान्यता राष्ट्र वेस्ट इन्डिज विरुद्ध आफ्नो सिरिज खेल्न लागिराखेको छ र नेपाल टिमको लागि एउटा इतिहास रच्ने दिन, किनभने नेपाल टिमले अहिलेसम्म एउटा टेस्ट मान्यता राष्ट्रसँग सिरिज खेलेको छैन र अहिलेसम्म हामीले टेस्ट मान्यता राष्ट्रसँग जति पनि म्याच खेलेका छौँ ती म्याचहरूमा चाहिँ कुनै पनि जित निकाल्न सकेका छैनौँ। त्यो हिसाबले हेर्ने हो भने नेपाल टिमले इतिहास रच्ने अवसर रहेको छ। यो खेलको सुरुवात भोलि नेपाल समयअनुसार राति 8 बजेर 15 मिनटमा युएईको शारजा क्रिकेट स्टेडियममा सुरुवात हुने तालिका रहेको छ। आजको यस भिडियोमा नेपाल र वेस्ट इन्डिजको म्याचको लाइभ कसरी हेर्ने त्यसको बारेमा विशेष जानकारी दिनेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दुई पटकको विश्व विजेता टोली वेस्ट इन्डिज नेपाली टिम विरुद्ध सिरिज खेल्नको लागि स्वीकार गरेसँगै नेपाली दर्शकहरू एकदमै एक्साइटेड रहेका थिए। यो सिरिज कहिले आउला भन्ने लागिराखेको थियो, तर अब नआत्तिनुहोला, मात्र एक दिनको समय बाँकी छ। नेपाल टिमले पहिलो पटक टेस्ट मान्यता राष्ट्रसँग सिरिज खेल्दैछ। यो खेलको सुरुवात भोलि युएईको शारजा क्रिकेट स्टेडियममा नेपाल समयअनुसार राति 8 बजेर 15 मिनटमा सुरुवात हुने तालिका रहेको छ। यो खेलको लाइभ सजिलैसँग तपाईँहरूले चाहिँ नेपालमा हुनुहुन्छ भने रुटिन अफ नेपाल बन्दको चाहिँ युट्युब च्यानलबाट साथसाथै कान्तिपुर म्याक्स एचडीको टिभी मार्फत तपाईँहरूले चाहिँ सजिलैसँग लाइभ हेर्न सक्नुहुन्छ भने यदि इन्डियामा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ फ्यानकोडबाट यो खेलको लाइभ सजिलैसँग हेर्न सक्नुहुनेछ। वेस्ट इन्डिजले आफ्नो म्यान प्लेयरहरूलाई चाहिँ टिममा नराखे तापनि वेस्ट इन्डिजको टिम एकदमै खतरनाक टिम देखिन्छ, किनभने दुई पटकको विश्व विजेता टोली साथसाथै टी20 म्याचको कुरा गर्ने हो भने एकदमै खतरनाक वेस्ट इन्डिजको टिम देखिन्छ। र कुरा गर्ने हो भने वेस्ट इन्डिजको कप्तान गरिराखेका छन् अकिल हुसेन। योभन्दा अहिले भर्खरै मात्र सिपिएल सकिएको थियो र सिपिएलमा आफ्नो टिमलाई चाहिँ विजेता बनाएका Akeal Hosein left arm spin bowler रहेका छन् र उनी वेस्ट इन्डिजको कप्तान गरिराखेका छन् र नेपाल टिम पनि एकदमै ब्यालेन्स देखिन्छ। के नेपाल टिमले वेस्ट इन्डिजको टिमलाई हराउला त? तपाईँहरूलाई के लाग्छ? आफ्नो अनुमान लगाउनु होला। साथसाथै तपाईँहरू यदि युएईमा हुनुहुन्छ भने नेपाल टिमलाई सपोर्ट गर्नको लागि मैदानमा भने अवश्य पनि प्रवेश गर्नुहोला भन्दै भोलिको खेलको लाइभ स्ट्रिममा जोडिने बाचा गर्दै आजको यो छोटो भिडियोबाट छुट्टिन्छु। हस्त, जय देश, जय नेपाल क्रिकेट।